स्थिरता नै शक्ति हो। के नेपालमा नयाँ वैकल्पिक शक्ति भनिएकाहरू नै देशमा फेरि अर्को राजनीतिक अस्थिरताको बिउ रोप्दैछन्? हिजो रवि लामिछानेले एउटा पार्टी कार्यक्रममा भन्नुभयो, सरकारको निर्णय गलत हुन सक्छ तर नियम सही हुनुपर्छ। निर्णयहरू बारम्बार फिर्ता लिँदा सरकारको विश्वसनीयता समाप्त हुन्छ। सुन्दा यो कुनै विश्वविद्यालयको प्राध्यापकले दिएको अर्थी जस्तो लाग्छ, तर यसको भित्री निशाना को हो? सिधा शब्दमा भन्दा यो 2/3 बहुमतका प्रधानमन्त्री बालेन शाहको निर्णय क्षमतामाथि गरिएको पहिलो घोषित प्रहार हो। भाषणमा नियत र नैतिकताको लेपन लगाएर रवि लामिछानेले बालुवाटारको जग हल्लाउने र प्रधानमन्त्री बालेन्द्र शाहको कार्यक्षमतामाथि हिलो छ्याप्ने खेलको सुरुवात गरिसक्नु भएको छ। पहिले पहिले सरकार ढाल्न र बनाउन बालकोट, बुढानीलकण्ठ वा खुमलटारमा दौडधुप गर्नु पर्थ्यो, तर अहिले नयाँ पात्रहरूले नयाँ अखडा भेटेका छन्। पाँच तारे होटल, दूषित थानी, रवि लामिछाने र डाक्टर स्वर्णिम वाग्लेले गर्वका साथ बजारमा एउटा हल्ला फैलाएका छन् कि उनीहरूले मध्यरातमा त्यहाँ बैठक गरेर चाहेको खण्डमा रातारात सरकार बदल्न सक्छन्। युवाहरूले अवस्था बदल्न मत दिएका थिए, तर यहाँ त फेरि रातारात अवस्था बदल्ने पुराना दलहरूकै मिडनाइट सिन्डिकेट बिउजाइँदैछ। सिंहदरबारमा एउटा युवाले देश चलाउने प्रयास गरिरहँदा अर्खाथरी युवा नेताहरू होटेलका कोठाहरूमा सत्ताको नयाँ अङ्कगणित हिसाब गर्दैछन्। के यो देशमा अस्थिरताको पुरानो क्यान्सर फेरि बल्झिन लागेको हो? सिंहदरबारको कुर्सी यति हलुका छैन जसलाई सजिलै हल्लाउन सकियोस्। रवि लामिछानेजी, इतिहासको एउटा पाना पल्टाएर हेर्नुहोस्। यो त्यही भूमि हो जहाँ पुष्पकमल दाहाल प्रचण्डसँग आफ्नै 19,000 हतियारधारी लडाकु सेनाको ब्याकअप थियो, संसदमा प्रचण्ड बहुमत थियो र सडकमा उनको त्रास थियो। तर एउटा प्रधान सेनापति बदल्ने अपरिपक्व निर्णयले उनलाई बालुवाटारबाट सडकमा पछारिदियो। जब इतिहासका त्यस्ता शक्तिशाली पात्रहरू त टिकेनन् भने आज जनताको भावना र मतमाथि खेलबाड गरेर कसैले प्रधानमन्त्री बालेन शाहलाई घेराबन्दी गर्न खोज्छ भने त्यो प्रत्युत्पादक ब्याकफायर मात्र हुने छैन, इतिहासकै सबैभन्दा ठुलो राजनीतिक आत्मघाती गोल साबित हुनेछ। अब नेपाली जनता, विशेष गरी यो देशका युवाहरू कुनै पनि नेताको भाषणको भ्रममा पर्नेवाला छैनन्। नेपालमा कति सरकार आए कति गए त्यसको हिसाब किताब राख्न छोडिसक्यौँ। हामीलाई अब पाँच तारे होटेलका कोठाहरूमा रचिने समीकरण होइन, सिंहदरबारको टेबुलमा देखिने परिणाम चाहिएको हो। कुनै पनि देश तबसम्म महाशक्ति वा विकसित बन्न सक्दैन जबसम्म त्यहाँ नीति र नेतृत्व स्थिर हुँदैन। प्रधानमन्त्री बालेन्द्र शाहको अनुहारमा देशले जुन एउटा सुशासनको आशा देखेको छ त्यसलाई राजनीतिक ईर्ष्या र बार्गेनिङको शिकार बनाउन दिनु कदापि हुँदै हुँदैन। नेतृत्वमा राष्ट्र बनाउने एकनिष्ठ पागलपन र जनतामा त्यसलाई जोगाउने दृढता भयो भने मात्र यो देश बन्छ। खुट्टा तान्ने राजनीतिको अन्त्य नभएसम्म वीर गोर्खालीको त्यो भूमिले आफ्नो साँचो सामर्थ्य चिन्न पाउने छैन। आफ्नो देशको स्थिरता आजै जोगाउँ। जय देश, जय च्यानल अफ नेपाल।